यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानको एकमात्र उद्देश्य भारतलाई हानि पुर्याउनु हो, तर भारतको उद्देश्य गरिबी उन्मूलन र अर्थतन्त्रको विकास गर्नु रहेको बताउनुभयो। गृहमन्त्री अमित शाहले विगत 10 वर्षमा देशको स्वास्थ्य संरचना र परिदृश्यमा परिवर्तन आएको बताउनुभयो। जनता दल युनाइटेडका सांसद संजय कुमार झाको नेतृत्वमा एक सर्वदलीय प्रतिनिधिमण्डलले आज दक्षिण कोरियाको सोलमा विचारकहरूसित बातचीत गर्यो। पृथ्वी विज्ञान मन्त्रालयले आज मौसमको सही पूर्वानुमानको लागि 6 किलोमिटरको उच्च रेजोल्युसन भारत पूर्वानुमान प्रणालीको शुरूआत गरेको छ र आईपीएल क्रिकेटमा आज जयपुरमा पंजाब किङ्स बनाम मुम्बई इन्डियन्स बीच म्याच हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानको एकमात्र उद्देश्य भारतले हानि पुर्याउनु हो, तर भारतको उद्देश्य गरिबी उन्मूलन र अर्थतन्त्रको विकास गर्नु रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतले तब मात्र विकास गर्न सक्छ जब देशको सशस्त्र बल बलियो हुन्छ र देशको अर्थतन्त्र बलियो हुन्छ। श्री मोदीले भन्नुभयो, विकसित भारतको दृष्टिकोणका साथ सरकार र दिशामा काम गरिरहेको छ। श्री मोदीले दाहोदमा एक जनसभालाई सम्बोधन गर्नुहुँदै यो कुरा भन्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूर केवल सैन्य कारवाही मात्र नभई भारतका जनताको मूल्य मान्यता र भावनाको अभिव्यक्ति भएको बताउनुभयो। उहाँले भन्नुभयो, आतंककारीहरूले 140 करोड़ देशवासीलाई चुनौती दिएका थिए। श्री मोदीले तीनै बललाई आतंककारी लुक्ने ठाउँहरू नष्ट गर्न स्वतन्त्रता दिएको बताउनुभयो। उहाँले अपरेशन सिन्दूरको क्रममा सशस्त्र बलले सीमा पारी नै आतंकवादी लुक्ने ठाउँहरू ध्वस्त पारेको उल्लेख गर्नुभयो।
ऑपरेशन सिंदूर सिर्फ एक सैन्य कार्रवाई नहीं है, ये हम भारतीयों के संस्कारों, हमारी भावनाओं की अभिव्यक्ति है। आतंक फैलाने वालों को सपने में भी सोचा नहीं होगा मोदी से मुकाबला करना कितना मुश्किल होता है।
प्रधानमन्त्री मोदीले घरेलु माग पूरा गर्न र अन्य देशहरूमा उत्पादन निर्यात गर्न भारतले उत्पादन क्षेत्रमा प्रगति गरिरहेको जानकारी दिनुभयो। उहाँले देशको प्रगतिको लागि आवश्यक वस्तुहरू उत्पादन गर्नु समयको आवश्यकता भएको बताउनुभयो।
आज हम 140 करोड़ भारतीय मिलकर अपने देश को विकसित भारत बनाने के लिए जी जान से जुटे हैं। देश की तरक्की के लिए जो कुछ भी चाहिए वो हम भारत में ही बनाएं, ये आज के समय की मांग है।
श्री मोदीले भन्नुभयो, आज स्मार्टफोनदेखि रक्षा हतियारसम्म सबै कुरा देशमा उत्पादन भइरहेको छ। उहाँले रेलवे, मेट्रो र आवश्यक प्रविधिहरू देशमै उत्पादन भइरहेको र विश्वभर निर्यात पनि भइरहेको बताउनुभयो। प्रधानमन्त्रीले 11 वर्षअघि आजकै दिन आफूले प्रधानमन्त्रीको रूपमा शपथ लिएको पनि स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, यी वर्षहरूमा अभूतपूर्व निर्णयहरू लिएका छन् र देशले हरेक क्षेत्रमा प्रगति गरेको छ। प्रधानमन्त्रीले 140 करोड़ जनता देशलाई विकसित भारत बनाउन अगाडि बढ़िरहेको बताउनुभयो। उहाँले गुजरातले रेलवे लाइनहरूको 100% विद्युतीकरण हासिल गरेको र यसलाई ठूलो उपलब्धि मान्नुपर्ने बताउनुभयो। यस अवसरमा रेल मन्त्री अश्विनी वैष्णवले विगत 11 वर्षमा रेलवे क्षेत्रमा गरिएको परिवर्तनकारी सुधारहरूको लागि मोदी सरकारको प्रशंसा गर्नुभयो। उहाँले दाहोदमा आधुनिक कारखाना निर्माण गरिएको बताउनुभयो, जहाँ विद्युतीय इन्जनहरू उत्पादन गरिनेछ र मेड इन दाहोद इन्जनहरू अन्य देशहरूमा निर्यात गरिनेछ। यसअघि प्रधानमन्त्री मोदीले गुजरातमा विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुअघि बडोदरामा रोड शो गर्नुभएको थियो। उपराष्ट्रपति जगदीप धनखड़ले आज सम्पूर्ण विश्व आतंकवाद विरूद्ध एकजुट भएको बताउनु भएको छ। मध्य प्रदेशको नरसिंहपुरमा कृषि उद्योग सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उपराष्ट्रपतिले देशलाई आफ्नो सशस्त्र बलको बहादुरीमा गर्व रहेको बताउनुभयो। उपराष्ट्रपतिले भन्नुभयो, अपरेशन सिन्दूर मार्फत आतंककारीहरूलाई कडा पाठ सिकाइएको छ। कार्यक्रममा श्री धनखड़ले लगभग 116 करोड़ रूपियाँ बराबरको 86वटा निर्माण कार्यको उद्घाटन र भूमि पूजन गर्नुभयो।
आज पूरा देश राष्ट्र भावना से ओतप्रोत है, राष्ट्र को समर्पित है, आतंकवाद के खिलाफ एकजुट है और प्रधानमंत्री के नेतृत्व में पहलगाम का जवाब ऑपरेशन सिंदूर के माध्यम से लिया, उसका लोहा दुनिया ने माना है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गृहमन्त्री अमित शाहले विगत 10 वर्षमा देशको स्वास्थ्य संरचना र परिदृश्यमा परिवर्तन आएको बताउनुभयो। महाराष्ट्रको नागपुर स्थित जमाथा क्षेत्रमा रहेको राष्ट्रिय क्यान्सर संस्थानका बिमारीका आफन्तहरूका लागि आवश्यक सुविधा रहेको स्वस्ति निवासको शिलान्यासपछि आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यो कुरो बताउनुभयो। केन्द्र सरकारले प्रदान गर्ने स्वास्थ्य सुविधाहरूको उल्लेख गर्दै श्री शाहले भन्नुभयो, स्नातक र स्नातकोत्तर चिकित्सा पाठ्यक्रमको लागि सीट संख्या र अल्पसंख्यकको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। श्री शाहले विभिन्न योजनाहरू मार्फत सरकारले देशका गरिब जनतालाई 5 लाखदेखि 60 करोड़ रूपियाँसम्मको निशुल्क उपचार प्रदान गरेको बताउनुभयो। भारतले विभिन्न देशमा सर्वदलीय प्रतिनिधिमण्डल पठाउनको साथै आतंकवादलाई समर्थन दिने सम्बन्धी पाकिस्तानको घृणित षड्यन्त्रलाई विश्व सामु खुलासा गरिरहेको छ। भारतले यस मार्फत आतंकवाद विरूद्ध शून्य सहनशीलताको आफ्नो नीतिको प्रसार गरिरहेको छ। जनता दल युनाइटेडका सांसद सञ्जय कुमार झाको नेतृत्वमा एक सर्वदलीय प्रतिनिधि मण्डलले आज दक्षिण कोरियाको सोलमा विचारकहरूसित बातचीत गर्यो। यसरी नै कंग्रेस सांसद शशि थरूरको नेतृत्वमा रहेको सर्वदलीय प्रतिनिधिमण्डलले गायनाको प्रधानमन्त्री सेवानिवृत्त ब्रिगेडियर मार्क एथनी फिलिप्ससित भेट गर्नुभयो। प्रतिनिधिमण्डलले 12-22 को अल्बियोन स्पोर्ट्स कम्प्लेक्समा गायनाको 59औं स्वतन्त्रता दिवस समारोहमा भाग लियो। श्री थरूरको नेतृत्वमा रहेको प्रतिनिधिमण्डलले गायनाको उपराष्ट्रपति भारत जगदेवसित पनि भेट गर्यो। भाजपा सांसद रविशंकर प्रसादको नेतृत्वमा रहेको सांसद अनि विशिष्ट पूर्व राजनयिक रहेको एक अन्य प्रतिनिधि मण्डल आज फ्रान्सको पेरिस पुगेको छ। प्रतिनिधि मण्डलले फ्रान्सलाई आतंकवाद विरूद्ध भारतको कडा अनि स्पष्ट सन्देशसित अवगत गराएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज बिहान नयाँ दिल्लीमा विदेश मन्त्रालयको परामर्श समितिको बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा अपरेशन सिन्दूर र अन्य आतंकवाद विरूद्ध भारतको शून्य सहनशीलता नीतिबारे छलफल भयो। डाक्टर जयशंकरले आतंकवाद विरूद्ध बलियो र एकबद्ध सन्देश दिनुको महत्व उल्लेख गर्नुभयो। पृथ्वी विज्ञान मन्त्रालयले आज मौसमको सही पूर्वानुमानको लागि 6 किलोमिटरको उच्च रेजुलेसन भारत पूर्वानुमान प्रणालीको शुरूआत गरेको छ। यसले पञ्चायत स्तरसम्म मौसम सम्बन्धी सही जानकारी प्रदान गर्नेछ र अत्याधिक वर्षाका घटनाहरूसँग जुझ्न मद्दत गर्नेछ। राष्ट्रलाई मोडल समर्पित गर्दै पृथ्वी विज्ञान मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभयो, स्वदेशी रूपमा निर्मित भारत पूर्वानुमान प्रणाली 5 महिला वैज्ञानिकहरूद्वारा विकसित गरिएको हो, जसले भारतको महिला नेतृत्वको विकासलाई प्रकाश पार्छ। उहाँले देशको अर्थतन्त्रलाई चौथो स्थानमा पुर्याउन मौसम विभागले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। पछिल्ला केही वर्षमा विभागले सम्भावित क्षति रोकेर 50,000 करोड़भन्दा बढी योगदान पुर्याएको जानकारी उहाँले दिनुभयो। श्री सिंहले भन्नुभयो, 2014मा पृथ्वी विज्ञान मन्त्रालयलाई 4 वा 5,000 करोड़ रूपियाँ मात्र छुट्याइन्थ्यो, तर वर्तमान सरकारले बजेटमा बढोत्तरी गरेर लगभग 20,000 करोड़ रूपियाँ पुगेको छ। आईपीएल क्रिकेटमा आज जयपुरमा पञ्जाब किङ्स बनाम मुम्बई इन्डियन्स बीच म्याच हुनेछ। दुवै टिमले प्ले अफमा स्थान पक्का गरिसकेको छ। तैपनि यो म्याच महत्वपूर्ण छ। आजको म्याचमा विजयी बन्ने टिम शीर्ष 2मा पुग्नेछ अनि पहिलो क्वालिफायर म्याचमा स्थान सुरक्षित गर्नेछ। प्रतियोगिताको प्रारूप अनुसार शीर्ष 2 टिम प्लेअफमा खेल्नेछ अनि जित्ने टिमले फाइनलमा प्रवेश गर्नेछ। गुजरात टाइटन्स हाल अंक तालिकामा शीर्ष स्थानमा रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानको एकमात्र उद्देश्य भारतलाई हानि पुर्याउनु हो, तर भारतको उद्देश्य गरिबी उन्मूलन र अर्थतन्त्रको विकास गर्नु रहेको बताउनुभयो। गृहमन्त्री अमित शाहले विगत 10 वर्षमा देशको स्वास्थ्य संरचना र परिदृश्यमा परिवर्तन आएको बताउनुभयो र आईपीएल क्रिकेटमा आज जयपुरमा पञ्जाब किङ्स बनाम मुम्बई इन्डियन्स बीच म्याच हुनेछ। समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृङ्खला साँझ 6 बजे पुनः प्रस्तुत हुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।